काटेर झार्छु। त्यहाँ एउटा देखेँ मैले होइन, सायद यहाँ पनि छ होला। यसले त फलेको, उतापट्टि फलेको जस्तो छ, हेरौँ। यहाँ माथि ऊ त्यहाँ पनि फलेको छ, तर त्यो चाहिँ अलिक सानै रहेछ होइन। यस, एउटा झऱ्यो, दुईवटा झऱ्यो। आमा चलाउ त नि, रस हालेको पहिल्यै मिठो हुन्छ के त।
अहिले हालेर।
ए यो चाहिँ नानीको लागि अरे, मेरो लागि चाहिँ यहीँ छ, पकाउनु मात्रै बाँकी छ। सुँगुरको मासु यो सुकेपछि यही मल भइहाल्यो नि। हेलो नमस्ते, welcome back to my YouTube channel. सम्पूर्ण दर्शक महानुभावहरू, बिहानीको सुप्रभात तपाईँहरू सम्पूर्णलाई। फेरि पनि नयाँ नौलो भ्लग लिएर आएको छु आजको दिन। आज चाहिँ म लगभग घरमा छोरी र म मात्रै छौँ। दिपा चाहिँ अहिले नै कतै जानुपर्ने थियो, निस्किनु पर्ने थियो र ऊ चाहिँ गाडीतिर लाग्यो होइन साथीहरूसँग। अनि त्यो त्यस्तै हाम्रो इम्पोर्टेन्ट काम नै थियो भनौँ न, कतै जानुपर्ने थियो, कतै उपस्थिति देखाउनु पर्ने थियो र ऊ चाहिँ लाग्यो। अनि कतै भन्दा पनि अब बाङ्गिनतिर लागेको छ होइन। बाङ्गिनतिर चाहिँ त्यहाँ त्यस्तै अशुभ कार्य भनौँ न, शोकको घडीमा उपस्थित हुनको निम्ति उहाँहरू चाहिँ जानुभएको छ। अनि म चाहिँ बिहानभरि लाग्यो क्या, आज म लगभग एक्लै पनि भएँ यो सफा गर्नुको निम्ति। यो गोल घरको चाहिँ माकुराको जालोदेखि लिएर चाहिँ सबै मैले सफा गरेको। अनि यहाँ वरिपरि होइन माकुराको जालो धेरै जम्मा भएछ क्या, तर यो टेबल कुर्सी सब सफा गरेर मैले सिद्ध्याएको। अनि चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। बिहान अलिक बिजी भएँ, त्यस कारणले गर्दा बिहानको भिडियो चाहिँ मैले बनाउन सकिनँ। अब चाहिँ दिनभरि म के गर्छु त्यो चाहिँ हजुरहरूलाई प्रस्तुत गर्नेछु, पस्कनेछु। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र नयाँ नौलो हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाभुङ तपाईँहरूको स्क्रिन सेटमा सदा सर्वदा 6 बजी बेलुका उदाउनेछ। बेल आइकनलाई प्रेस गर्नुहोला, नोटिफिकेसन तपाईँहरूको आउनेछ 6 बजी। अनि त्यस पछाडि हाम्रो भ्लगमा तपाईँहरू आधा घन्टाको निम्ति रम्न सक्नुहुनेछ। प्रिय दर्शक महानुभावहरू, म भिडियो स्टार्ट गर्छु। छोरीले अब भित्र कुकिङतिर लाग्छ भने म चाहिँ बाहिर कामहरू गर्नेछु है त। भिडियो हेर्दै गर्नुहोला। आज मौसम बिहान उठ्दाखेरि एकदम आकाशभरि बादल थियो, अहिले बादल हटेको छ। अनि ऊ माथि मात्रै अलिकति देख्दैछु होइन। दिउँसो चाहिँ कता खुल्छ कि भन्ने आशा लागेको, रातभरि पनि एकदम धेरै बादल थियो। अनि अहिले पनि कता कता बादलको भागहरू चाहिँ देखिँदैछ। माथि माथि दार्जिलिङ सुनद त्यो घुमदेखि माथितिर पनि निकै ठुलो बादलको मुस्लो देखिन्छ। केही समयमा सायद त्यो फैलिएर आएर आकाश ढाक्छ होला। यो आकाश पक्कै पनि ढाकिन्छ आज होइन। अनि दिउँसो चाहिँ अलिक जाडो जाडै हुन्छ होला, थाहा छैन कस्तो हुन्छ मौसम, हेर्दैछौँ। भविष्यको कुरा कसले जान्ने र होइन, खुल्न पनि सक्छ। यदि खुल्यो भनेदेखि चाहिँ न्यानो हुन्छ होला, यदि बादलले ढाकिदियो भनेदेखि चाहिँ पक्कै पनि हामीलाई आज जाडोले सताउनेछ। ल हेर्दै गर्नुहोस् है त भिडियो। म चाहिँ यहाँ परतिर त्यो हाम्रो वनकेरा भन्छ क्या, वनमै हुने फल्ने, खानु चाहिँ मिल्दैन थियो, भित्र दाना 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 हुन्छ। त्यसले फलेको थियो भनेदेखि चाहिँ त्यो काटेर ल्याउनु पऱ्यो होइन। त्यसको त्यो जुन कोसा हुन्छ त्यो त्यत्तिकै त्यो जङ्गलमा मैले फ्याँकिदिन्थेँ। वास्तवमा त्यो चाहिँ ल्याएर काटेर सुकायो भनेदेखि चाहिँ त्यो चाहिँ फुलको लागि साह्रै राम्रो मल हुँदो रहेछ। त्यस कारणले गर्दा म त्यो काट्न जाँदैछु। अब त्यो केराको बोटै ढाल्ने कुरा चाहिँ आएन, किनकि त्यो बोट चाहिँ हामी खोलेको रूपमा पछि काटेर खुवाउँछौँ होइन, अलिकति गर्मी चढ्न थालिसके पछाडि। अनि त्यो बुङ्गा मात्रै काटेर म ल्याउँछु, त्यो काम गर्छु। हेर्दै गर्नु होला साथीहरू। मलाई लाग्छ यो बाँस पनि चाहिन्छ, किनभनेदेखि त्यो हतियार बाँधेर म त्यो काट्छु नि त। म यहाँबाट जाँदैछु तेर्सो, मेरो बाख्रा कराउँदैछ। अघि नै मैले बाख्रा खोरहरू सफा गरिसकेको छु, अब घाँस लाउनु मात्रै बाँकी छ। घाँस पनि हिजो हामीले काटेको तलबाट लिएर आएको, पुरा भाँचिँदैछ यो।
सितै सितबाट जाँदैछु। अस्ति पनि पानी बनाउने यसरी नै गएको म होइन। ऊ यहाँनिर छ क्या त्यो बनकेरा चाहिँ। यो बनकेरालाई चाहिँ फेरि गबरा पनि नलाग्दो रहेछ। अनि म बच्चा हुँदादेखिको यो बनकेरा हामी कति काट्छौँ त्यो कहिले मासिँदैन पनि क्या। अचम्मको त्यो के भन्छ त्यसलाई, त्यो बनकेराको चाहिँ वातावरणसँग घुलमिल गर्ने, एडजस्ट गर्ने चाहिँ पावर क्षमता हुँदो रहेछ क्या यिनीहरूको चाहिँ। यहाँबाट म उकालो जान्छु ऊ यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ। यदि त्यहाँ फलेको थियो भनेदेखि म त्यसलाई झार्छु अनि लिएर चाहिँ आउँछु है त। म यतातिर जाँदैछु। घाँस पुरा पलाएको रहेछ यता पनि। यो घाँसको चाहिँ कुरो सबै टाँसिन्छ क्या प्यान्टभरि। आमामा, यहाँ त हिलो पो रहेछ त। अब यहाँ हेरौँ, यहाँबाट चाहिँ यसले अब कतै कतै फलेको छ जस्तो मलाई लागेको छ होइन। त्यो फलेको थियो भनेदेखि चाहिँ काटेर नहेरिकन म आएको आउनु चाहिँ होइन, हेर्नुपर्छ क्या यहाँ माथि पक्कै ऊ यहाँ एउटा फलेको देखेँ मैले। हेरौँ है, बनकेराको बोटमा आएको छु। ए र त मलाई लागेको थियो यो चाहिँ, यो डन्ठा चाहिँ यी छ जस्तो मलाई लागेको थियो, बित्थामा लिएर आएछु। यहाँ एउटा फलेको रहेछ, ऊ माथि देख्दैछु, ऊ त्यहाँनिर। त्यो म काटेर झार्छु। त्यहाँ एउटा देखेँ मैले होइन, सायद यहाँ पनि छ होला। यसले त फलेको, उतापट्टि फलेको छ जस्तो छ, हेरौँ यहाँ माथि। ऊ त्यहाँ पनि एउटा फलेको रहेछ, तर त्यो चाहिँ अलिक सानै रहेछ होइन। यो माथिल्लोमा हेरौँ, ऊ माथि फलेको रहेछ एउटा, दुईवटा घरी देखियो होइन, दुई घरी। अब पल्लो साइड हेर्नुपर्छ अहिले, चेक गर्नुपर्छ त्यहाँ फलेको छ होला सायद। तिन घरी रहेछ, तर एउटा चाहिँ अलिक सानै रहेछ क्या, कलिलो रहेछ भनौँ न, त्यहाँ रहेछ। ल म अब सबभन्दा पहिला चाहिँ डोरीमा चाहिँ यो बाँसमा चाहिँ डोरी बाँध्छु, त्यस पछाडि त्यसलाई काटेर झार्ने हो क्या। त्यहाँ माथितिर रहेछ अलिअलि, यहाँ पुरा ऊ यहाँ पनि यहाँ झन् ठुलो छिप्पेको रहेछ, तर नदेखिँदो रहेछ क्या। यो बोटले अलिक फलेको रहेछ, त्यसलाई म काटेर झार्छु त। तर मेरो यो यसले पो, यो बाँसले पो धान्छ कि धान्दैन। यहाँ पनि छ, मैले लिएको पनि छ, मैले लिएको चाहिँ अलिक छोटो रहेछ, त्यसमा चाहिँ नबाने पनि भयो क्या। अब फुत्किन्छ क्या फेरि, फुत्क्यो भनेदेखि चाहिँ गयो। बाँसको कालै कालै लाग्ने भयो, कपडा काट्छ होला। यो डोरी पनि कति चाम्रो हुन्छ सुकेको त, तिन चार ठाउँ बाँध्नुपर्छ यसलाई। यसो गरेर घाँस नकाटेर यहाँ पनि कस्तो भएको रहेछ। ल यस्तो गरेर चाहिँ काट्नु पऱ्यो नि त होइन साथीहरू, अनि चाहिँ काटिन्छ क्या यो। यता चाहिँ राम्रो बाँधिदिएँ, यहाँ चाहिँ अलिक राम्रो बाँधिएको छैन, अझै एउटा डोरीले बाँध्छु है म। यसो गरेर चाहिँ तिन ठाउँ जति बाँधियो भनेदेखि चाहिँ ल रेडी भयो अब। अरे एक्लै चाहिँ गाह्रो पर्छ क्या क्यामेरा ह्यान्डल गर्न, काम गर्नु पनि पर्छ, सुट पनि गर्नु पऱ्यो। रेडी भयो सिक्कले। काटिँदैन क्या, के काट्यो काट्यो, यस एउटा झऱ्यो, एउटा त मैले काटेर झारेँ, तर यो पनि सानै थिएछ यार, बेलै भएको थिएन रहेछ। तर के भएर बुङ्गा चाहिँ यत्रो भइसकेको छ, फल चाहिँ यत्रो हेर कति चुयो। आमामामा, ऊ माथिबाट त्यसको उयो चोप चुहेको क्या, ऊ माथिबाट चोप चुँदैछ यहीँ पुरा। एउटा झऱ्यो है, तर यो चाहिँ काट्ने बेला खासै भएको चाहिँ थिएन रहेछ। ल एउटा यो भयो।
सिक्कलाई कता लाग्छ? दुईवटा झरे, यहाँ अर्को झरे, यो चाहिँ अलिक ठुलो रहेछ बरु, यतिको छिप्पेको चाहिँ चाहियो क्या। तर यसको बुङ्गा चाहिँ कहाँ झऱ्यो फेरि? यस्तो यिनीहरू पनि लासिदिएछ, घाँस पनि लासिदिएछ। माथिबाट झारेको। अब त्यहाँ दुई तिनवटा छ अझै। ऊ त्यो त झार्ने बेलै भएको छैन, कति पनि हुँदैन त्यसमा त मल पनि। ऊ माथिको चाहिँ झार्नुपर्छ ल। त्यहाँ चाहिँ एउटा रहेछ दामी, उता माथिको झार्नुपर्ने। त्यो झर्छ कि झर्दैन अब हेरौँ, ट्राई गरौँ। त्यहाँ माथि रहेछ, यो चाहिँ झन् ठुलो झरे, यो खानु नहुने केरा हो यो, वन केरा। यसलाई चाहिँ यता राखिदिनुपर्छ। अर्को त मैले कहाँ झारेको थिएँ, एउटा दुईवटा, ऊ पर एउटा है, यहाँ तल पनि रहेछ एउटा। अब यसलाई पर ओसार्छु म थोरै थोरै गरेर होइन। तर यहाँ हेर्नुहोस् है हालत चाहिँ, प्यान्ट चाहिँ यस्तो भएको छ, यो कहिले टिपिसक्नु, यस्तो धेरै कुरो टाँसिन्छ क्या। अब म बोकेर लान्छु एउटा एउटा गरेर। सिक्कल त्यहाँ छ, दुई सिक्कल त ठाडो परिरहेको रहेछ। मैले सिक्कल राखेको हेर्नुहोस् है, यहाँ चाहिँ टेकेको हो। हालत हुँदैछ र हालत छ यस्तै। सबभन्दा पहिला चाहिँ सिक्कल यहीँ हुँदै गएर सियो लान्छु, हातभरि चोप लाग्ने भयो। म जाँदैछु केरा बोकेर, एउटा मात्रै बोक्न सकिन्छ किनभने हातमा क्यामेरा छ होइन। यो वनकेरा चाहिँ पछि फागुन चैतमा घाँसको दुःख हुँदाखेरि चाहिँ यसले चाहिँ खोलेको काम गर्छ क्या। त्यति बेला चाहिँ निकै महत्त्वपूर्ण हुन्छ यसको काम चाहिँ। अब अहिले चाहिँ खासै यसको भ्यालु छैन जस्तो छ होइन, पछि चाहिँ यस्तो हुन्छ नि यसको भ्यालु चाहिँ। फेरि मान्छेहरू पुरा वनकेरा माग्नु आउँछ क्या, बोटहरू माग्नु त्यति बेला चाहिँ। हात बल्यो। ल यो सुरुमा लिएको अहिले लिएर आएको चाहिँ यो त्यहाँभित्र हेरौँ है कति रहेछ है त। त्यस पछाडि हामी ल काट्न सुरु। नानीले चाहिँ खाना पकाउँदो रहेछ, खाना भन्दा पनि सब्जी चाहिँ के के पकायो हजुर?
यसमा चाकु।
यसै पकाएको हुन्थ्यो। के चाहिँ तिमीले पकाएको? यो चलाएर त कतिको उयो भयो, मसला हाल्यौ हो के हो? खै हेरौँ। आमा चलाउ त लु, रस हालेको पहिल्यै मिठो हुन्छ के त?
अहिले हालेर।
ए यो चाहिँ नानीको लागि अरे, मेरो लागि चाहिँ यहीँ छ, पकाउनु मात्रै बाँकी छ। सुँगुरको मासु छोरीले खाँदैन नि, उसको ब्रोइलर पकाउँदैछ। अब चामल लिएर हाल्ने अरे कुकरमा। ल पकाउँदै गर नि त। ल म के गर्छु भने मेरो फोन चार्जमा हाल्नु पर्थ्यो कि लाइन छैन आज? छ नि है।
हालिदिएर आइ निकालेर।
ए ल ल म अब आगो फुक्छु अनि मात्रै यहाँ यसलाई टुक्र्याउनु पर्ने क्या, यो केरालाई काट्नुपर्छ नि त यहाँ घाममा बसेर। र त्यस पछाडि चाहिँ बाख्रालाई घाँस लाउने हो, खाना खाने हो, त्यस पछाडि नुहाउने, अनि चाहिँ अलिकति फ्री हुन्छ। मेरो लेन्समा के लागेछ यार? म यहाँ आगो फुक्दैछु पानी तताउनलाई, तातो पानीले नुहाउने हो क्या। अब जिउ पनि सबै मैला भयो नि त जङ्गल गएर आएर, त्यो भएर नुहाउने हो अब तातो पानी तताएर। म फेरि चैत वैशाख जस्तै घाम भयो भने तातै पानी नुहाउँछु कि मेरो त्यो चाहिँ मेरो ह्याबिट है।
गिजर भएदेखि एकैछिनमा हुन्थ्यो होइन, गिजर छैन, त्यस कारणले गर्दा अब गाउँ गाउँमा त्यो युरोपियन लाइफ स्टाइल बिस्तारै बिस्तारै परिणत त्यो लाइफ स्टाइलमा आउने रहेछ क्या मान्छेको जीवन। प्रत्येक घर घरमा अब अहिले सोलर छ, प्रत्येक घर घरमा अहिले रेफ्रिजरेटर छ होइन, प्रत्येक घर घरमा अब गिजर राख्छ गाउँ गाउँमा। अनि चाहिँ मान्छे धेरै सोखिन हुँदै जाँदो रहेछ। आगोमा तताएको पानीको चाहिँ अब छुट्टै हुन्छ नि त मजा। त्यो भएर म चाहिँ आगोमा तताएर नुहाउँछु होइन। बल्नु पो मान्नु आँटेन त, बिस्तारै बल्नु जाँदैछ। हिउँदोमा चाहिँ आगो फुक्नु सजिलै हुन्छ, बर्खामा चाहिँ लास्टै झ्याउ हुन्छ अरे आगो नबलेर। त्यो दाउराले पनि हुस्सेबाट पानी सोसेको हुँदो रहेछ नि त, त्यो भएर बल्नै मान्दैन क्या। अहिले त बलिहाल्दैछ, पुरा धुवाँ पो निस्क्यो त, तर बल्दैछ बिस्तारै आगो चाहिँ। यता घाँस पनि पो लिएको छु त मैले। यो चाहिँ यसको अघि लाछेको घाँसका बाख्रालाई लगाइदिनु लिएको। यो हातभरि चोप लाग्छ यार, तर यसको यस्तो छ स्थिति। 3 घरी 4 घरी केरा काटिएछ र आज। कसरी माथि काट्ने हो केरा। अब यो चाहिँ मसिनो टुक्रा बनाएर घाममा सुकाइदिनुपर्छ, अनि पछि फुललाई लाउनु सजिलो हुन्छ क्या यो। हातभरि चोप लाग्ने भयो अब। फुलको लागि कम त दुःख गर्नु पर्दैन। यो चाहिँ अलिक कलिलो थिएछ हौ केरा, कस्तो डाइट हुँदो रहेछ नि यो त फुललाई। हातमा चोप चाहिँ। यसमा चाहिँ यति धेरै फाइबर हुन्छ नि, यहाँ तपाईँहरूलाई म देखाउँछु है। यहाँ हेर्नुहोस् नि, कटाइमा नजिकबाट राखिदिन्छु, यस्तो हुन्छ नि, यसको फाइबर हो क्या यो। त्यसैले केराको त्यो बुङ्गाको पानी खानु भन्छ क्या, शरीरमा फाइबरको यसले आपूर्ति गर्छ। त्यसैले यो बिरुवालाई पनि अत्यन्तै राम्रो। यसको केही खेरो फाल्नु हुँदैन, यो पनि हो। यसमा त झन् धेरै फाइबर हुन्छ है। यसको डाँक्लामा मल छैन आफ्नो, त्यही भएर के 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 खोजिरहनु पर्छ क्या यसको। यो सुकेपछि यही मल भइहाल्यो नि। यो सडिँदा पनि केही हुँदैन, कुहिँदा पनि केही हुँदैन, सुक्नैपर्छ भन्ने पनि छैन। यसलाई यसरी नै काट्नु चाहिँ पर्छ। एक डेढ कोइला केरा चाहिँ म धुँदैछु यसको चाहिँ। यसलाई चाहिँ पानीमा भिजाएर अनि यसको रस खाने हो। यो बनकेराको चाहिँ यसले पाइल्स भयो होइन, पेटको रोगहरू धेरै आराम गर्दो रहेछ कि यसले चाहिँ। विशेष यसले पाइल्सको चाहिँ निकै यसको बुङ्गा हो खास खानुपर्ने चाहिँ, तर यसलाई पनि चटकटक काटेर यो काँचैलाई पानीमा डुबाउने, त्यसको रस चाहिँ खानुपर्छ। मेरो हातभरि चोपै चोप लागिरहेको छ है, यसको चोप पुरा लागिरहेको छ। तर मैले अघि काटेर एकछिन चाहिँ राखिदिएको थिएँ, धेरै चोप खेर गइहाल्यो क्या, बिर्सेछु म त पानीमा डुबाउला भन्दै थिएँ। यसलाई अब यत्तिकै आउँदैछ कसको हो? पुरा यसको चोप निस्किँदो रहेछ। यसको चोप खेर फाल्नै मलाई माया लाग्यो क्या, यसलाई पानीमा ठ्याक्कै राखिदिने हो यसमा होइन। यसमा हेर्नुहोस्, म यहाँ लगाइदिन्छु है, अब तपाईँहरूलाई देखाइदिउँ है। यो म यसको पानी पिउँछु, छोरीलाई पनि पिउन दिन्छु। यहाँनिर चाहिँ म पानी हाल्छु अब छिटोसँगले। यो उम्लेर सेलाएको पानी यहाँ छ। यो पानी चाहिँ अहिले ठ्याक्कै दिउँसो खाने हो। यहाँ रहिएकोहरू यो चाहिँ म फुललाई नै लान्छु, पैसा हुन्छ यो क्या, यो छोरीले हाल्नु हुन्छ होला। यत्रो धेरै काटिसक्नु छ यार अझै। त्योभन्दा अगाडि म हेर्छु यहाँ मेरो आगो बल्यो कि बलेन। यहाँनिर आगो पनि हेर्नु पऱ्यो नि त, आगो त बलेन जस्तो पो छ, हल्का बल्दै रहेछ। ल बल्छ, बिस्तारै तातिन्छ नि पानी। मैले चाहिँ काटिसकेँ यही। अब यसलाई अलिअलि सुकाउने हो। सुक्यो भने पनि ठिकै छ, सुकेन भने पनि यसलाई यतिकै मलमा फिट्दा पनि केही फरक पर्दैन। ल यो चाहिँ भयो मैले आज काटेको बिहानको गरेको काम चाहिँ। बाख्रालाई घाँस हाल्नु छ, अहिले हालौँ ल। सबभन्दा पहिला हामी खाना खान्छौँ, मेरो छोरी भोकायो होइन। अब खाना खान्छौँ, त्यस पछाडि बाख्रालाई घाँस हाल्नु छ, नुहाइधुवाइ गर्नु छ, थुप्रो काम छ क्या। आजको काम चाहिँ धेरै छ, कपडा धुनु पनि छ, कपडा चाहिँ साह्रै धुनुपर्ने हो। स्कुलको ड्रेसहरूदेखि लिएर सबै हिजो धोएको, फेरि आज आफूले लगाएको कपडाहरू सबै धुनु पर्ने। यहाँ चाहिँ नानीले सब्जी तताउँदो रहेछ, मैले यो राख्नु थियो क्या, हो यो त्यहाँ तताइदियो कि। यो चाहिँ मेरो सब्जी तातिँदो रहेछ, मलाई यतिले पुगिगयो। यहाँ नानीको तातिँदैछ। तिम्रो चलाउँदा छोरी डढ्छ होला। ल सानो खरियो नि, आम्मामा कालो रातो भएछ त हौ यो त। ठिकै छ। खाना त धेर बसायो कि छोरी
मिठो भन्ने कम।
पुरा छ। नै यहाँ राख्नु हुँदैन, बिल्छ। अर्को थियो समाउने थियो त जुम्मा। खाना पकाउनु थालेको। एकछिन तातिनु देऊ, तातियोस्। यो तातिनु देऊ न, मजाले तातिनुपर्छ क्या त्यो। ल यो चाहिँ मलाई खाना, यसमा छोरीलाई खाना। तिम्रो सब्जी ल्याऊ ल।
हुन्छ।
कति खाने हौ नानीहरू है?
भयो।
यति नै ल। त्यसो भए अघिको पानी थियो क्या, यसलाई चाहिँ पहिला पिउने हो खाना खानुभन्दा अगाडि। घटघट टर्रो हुन्छ, मुखै टर्रो बनाउँछ क्या बनाउनु चाहिँ। र यो चाहिँ खाली पेटमा खाने वास्तवमा कस्तो टर्रो हुन्छ क्या, टर्रो। फेरि यो पानी खाउला तिमीले पनि, यो औषधिजन्य पानी खाइहेर त कस्तो छ।
हुन्छ।
नानीको सब्जी हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई देखाउँछु नि। उहाँले आफै कुक गर्दा चाहिँ यस्तो हुन्छ उहाँको चाहिँ फेरि पुरा रोस्ट। ल खाइदियो रोस्ट। मेरो त सब्जी तात्दैछ अझै।
नुन लाग्यो के त? खोर्सानी खाने, खोर्सानी खाने भने खा। ल अब चाहिँ म पनि सुरु गरेँ है। प्याज छ एक पिस, निम्बु छ एक पिस। नानीले रस हालेन
हाल्यो।
होइन, सुँगुरको बोसोसँग खाने हो। त्यो पानी कस्तो भयो? औषधि हुन्छ, बानी हुन्छ है खाने खानु, पेट पनि सफा गर्छ, फाइबर हुन्छ क्या त्यसमा। ल है त साथीहरू, हामीले खाना खाइसक्यौँ। अब म बाख्रालाई घाँस हाल्नु गएको। यो अघि काटेर ल्याउँदाखेरि केराको त्यो उयोले झारेको क्या, लाछेर त्यो पनि लगाइदिने हो। अनि त्यस पछाडि स्नान गरेर आजको क्रियाकलापलाई बन्द गर्ने हो। यत्रो बादलको रास आउँदैछ थुप्रो, पानी बोकेको होला यो बादलले त। त्यो बादलले है कस्तो खतरा बादल आएको। किन कराउँदैछौ तिमीहरू? न लु खाऊ, लु खाऊ, लु कराउँछौ खालि। घाँस हिजो ल्याएको यहाँ टन्नै छ नि यिनीहरूलाई, घाँसको त टेन्सन छैन यार, कति हो कति घाँस यत्रो छ। उनीहरूलाई अम्लिसो चाहिँ लगाइदिएँ। अब यो एक दुईवटा एक दुईवटा लगाइदिनुपर्छ क्या, लुते खन्यु भन्छ यसलाई। यो पनि कहाँ त्यति मजाले खानु त मान्छ त बाख्राले, चोप हुँदो रहेछ क्या यसको चाहिँ, त्यही भएर यो त्यति खान मान्दैन नि, अलिक ओइलाएर दिनुपर्छ क्या यसलाई चाहिँ। त्यही भएर बाख्रालाई चाहिँ ल यहाँ छ, यहाँ तँलाई ल अझै पर्खी पल्लोहरूलाई पनि ल्याइदिन्छु म, पल्लो बाख्राहरूलाई। यो चाहिँ यस्तो मजाले हावा चल्यो यार आज। यो चाहिँ पल्लो बाख्राहरूलाई यिनीहरूले चाहिँ अलिक मजाले खान्छ है कतै। ल ल ल खाऊ, कति मजाले रमाई रमाई खायो। थोरै दिँदा खाने हो तिमीहरूले, यो लुते खाने त्यति खाँदैन क्या यिनीहरूले। मेरो बाख्रा पनि यति छ, कस्तो मजाले हावा सरर आइरहेको छ क्या, विरक्त लाग्दा खालको नि। मैले अम्बक पनि टिपेँ दुइटा, छोरी र मलाई एक एकवटा। हावा चलिरहेको छ अलिअलि क्या, यहाँ पात हल्लेको एकवटा थाहा पाइन्छ नि है। ए सरर हावा चलिरहेको छ। मलताको पत्ताहरू सबै सैतम्मै देखिरहेको छ क्या, उल्टो त्यो पल्टेर। पारी कताबाट गीत बजिरहेको छ। यो यस्तो माहौलले कुनै कुनै बेला चाहिँ अलिक विरक्तिन्छ क्या मन, टाढाबाट गीत बजिरहेको, मन्द पवन होइन। अनि यो यति बेलाको मौसम आज एक्लो भएर पनि होला त्यस्तो भएको, गीत बजिरहेको छ पर। अनि त्यो पारी पारीको बादलहरू देख्दा मलाई त्यो कालो बादलहरू देख्दाखेरि कस्तो नोस्टाल्जिक फिल हुन्छ क्या, भनेको कस्तो बचपन बालपनको याद आउँछ क्या। पानीहरू पर्दाखेरि चाहिँ अब हामी बहिनी हामी यो पुस माघको पानी है पर्दा, असिना पर्दाखेरि भित्र बसेर चाहिँ दैलोहरू थुनेर अँध्यारो बनाएर चाहिँ हामी भाँडाकुटी खेल्थ्यौँ है। त्यस्तो याद आउँछ क्या मलाई पारी पारीको बादलहरू देख्दाखेरि, यस्तो बादलहरू देख्दाखेरि। अझै यता त खतरा छ है, उत्तरपट्टि त हिउँै परे जस्तो छ क्या। अब मैले देखाएको त पूर्वपट्टि हो, यता दक्षिणी भेगमा पनि खासै छैन होइन, तर यता उत्तरी भेगमा चाहिँ यता सन्दकपुर साइड सायद पानी परेको हुनुपर्छ, त्यता पानी नै पऱ्यो होला। अम्बक लगेर दिन्छु मेरो छोरीलाई, उसले चाहिँ भाँडाहरू माझ्दैछ नि त आज आमा नभएकोले गर्दा, नत्र हामी प्रायः छोरीलाई भाँडा मजाउँदैनौँ, उसलाई पढ्ने टाइमै दिन्छौँ। जाँदैछु म, झ्याउकिरी चारतिर कराइरहेको छ क्या, आनन्द खालको समय अनुसारको किरा फट्याङ्ग्राको वेशभूषा हो नि त। किटपतङ्गले पनि यो भेष फेर्छ नि त यति बेला। यहाँनिर मेरो ल ज्याकेट त झरेछ त हौ, मेरो यहाँ फुलको मल पनि सुक्दैछ, पखाले पखालेर खानु ल। उयो त्यो एभोकाड खाइसकेको त्यो बोक्रा चाहिँ उहाँ पर मैले त्यो केराको दाम्चा सुकाएको छु नि, त्यहाँ हालिदिनु ल फुललाई।
हजुर।
बाख्राहरूले पनि त्यति बाख्रालाई घाँस र खोले पर्याप्त भयो क्या, यिनीहरूलाई त्यति धेरै नगर्ने। अब सबै किचनबाट निस्केको वेस्टहरू जति चाहिँ प्रायः सबै म फुललाई लाउने गरेको छु। ल साथीहरू, अब आजको भिडियोबाट म बिदा माग्छु। आजको भिडियो चाहिँ यस्तै यस्तै मात्रै रह्यो होइन, एक्लै एक्लै थिएँ, त्यस कारणले गर्दा क्यामेरा ह्यान्डल गर्नु गाह्रो पऱ्यो। सधैँ चाहिँ म क्यामेरा ह्यान्डल गर्थेँ, दिपा हुन्थ्यो अगाडि स्क्रिनमा, अनि त्यसो गर्दाखेरि चाहिँ सजिलो हुन्थ्यो भिडियो बनाउनु। आज चाहिँ अलिकति गाह्रो भयो, छोरीले आफ्नो काम गर्दा गर्दा म उसलाई खासै डिस्टर्ब गर्दिनँ क्या अचल, त्यो भएको कारणले गर्दा। अनि अब क्लास 9-10 भनेको त अलिकति हेभी स्टडी पनि गर्नुपर्ने हुन्छ नि त, पढाइलाई त सँगसँगै लानुपर्ने हुन्छ त्यसैले। अनि मैले चाहिँ आज यहाँ फुललाई अलिकति व्यवस्थापन गरेँ। मेरो माछाहरू भोकाए जस्तो छ, माछाहरूलाई आज अब खाना लगाइदिन्छु है साथीहरू म। यिनीहरू पुरा सलबलाइरहेको छ क्या, खाना लगाइदिन्छु यिनीहरूलाई। पुरा देखिराखिएको छ नि है माछा, कम त छैन। यिनीहरूलाई म खाना लगाइदिन्छु। म आजको भिडियोलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। भिलेज लाइफ मेरिगोल्ड लाबुङलाई सदा सर्वदा माया गरिराख्नु होला है। अहिले भने बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई बाई।